बालेन्द्र शाहलाई हामी चेक एन्ड ब्यालेन्स गर्न चाहन्छौँ। हामी बालेन्द्र शाहलाई खबरदार गर्न चाहन्छौँ र सहीमा सही र गलतमा गलत भन्न चाहन्छौँ। तपाईँले बनाएको अहिले एउटा परिपाटी छ बालेन्द्र शाहज्यू, तपाईँको पक्षमा बोल्ने मान्छे झोले भए पनि ठिक, महाझोले भए पनि ठिक, फोहोर बोले पनि ठिक, जे गरे पनि ठिक, मान्छे मारे पनि ठिक, काटे पनि ठिक, अनि तपाईँको विरुद्धमा बोल्ने मान्छे चाहिँ यो देशको महाझोले, यो देशको गद्दार। किन तपाईँले देशको सीमा, हाम्रो देशले भारतको सीमा मिचिँदै भन्दाखेरि अखण्डमाथि प्रश्न हामीले सही भनिदिनु पर्ने, हामीले ताली बजाइदिनु पर्ने। तपाईँले सुकुम्बासी माथि अन्याय गर्दाखेरि, उसको अस्मितामाथि टोर्चर चलाउँदाखेरि हामीले सही भनिदिनु पर्ने। तपाईँले भारतमा पेट्रोलियम प्रडक्टको मूल्य घट्दै गर्दाखेरि नेपालमा त्यसको मूल्य यथावत राख्दाखेरि हामीले सही भनिदिनु पर्ने। बेरोजगारको मुद्दा उठाएर आएको बालेन्द्र शाहज्यू, युवाहरू तपाईँको पासपोर्ट त्यहाँ विभागमा पासपोर्ट बनाउनलाई घचाघच तपाईँको नपाएर त्यहाँ उछिङ्ग भएर लड्दाखेरि पनि हामीहरूले सही भनिदिनु पर्ने। अह भन्न सकिँदैन, हामीले भन्न सक्दैनौँ। बालेन्द्र शाहज्यू, तपाईँलाई हामी शुभकामना दिन्छौँ, काम गर्नुहोस्। तपाईँ काम गर्दै गर्दाखेरि कहीँनिर पनि तपाईँले राष्ट्रियताका सवाल उठाउँदाखेरि अन्याय पनि हामी बोल्न तयार, तर हामीले तपाईँलाई जवाब दिनुपर्छ। तपाईँले यो रोर मुभमेन्टको जुन मूल मर्म छ, तपाईँ लोकतन्त्रलाई छेडखानी गर्न पाउनु हुँदैन, तपाईँले प्रतिगमनमा जान पाउनु हुँदैन, तपाईँले गणतन्त्रमाथि कहीँनिर पनि थोरै पनि चलाउन पाउनुहुने छैन। तपाईँले भुइँ मान्छेलाई मान्छे सरह नगरेर तपाईँले जनावर सरह गराउनु भयो भने त्यसको पनि हामी विरुद्धमा भेट्नुहुनेछ। तपाईँले रोजगारको कुरा ल्याएर आएको सरकारले रोजगारको कुरा गर्नु भएन भने त्यस बेला पनि हामीले तपाईँले सडकमा पाउनुहुनेछ। संविधानमा हामीहरूलाई आवासको हक दिएको छ धारा 37 मा, कठै परा त्यो आवासको हक मैले हेरेँ, 17मा सम्मानजनक 5मा पाउनुपर्ने हक छ। खै सम्मान, कहाँ छ सम्मान तिम्रो राज्यमा? कहाँ छ बालेन्द्र शाह त्यो तिम्रो राज्यमा? म बालेन्द्र शाहलाई भन्न चाहन्छु, यो रोडमा लागेका साथीहरू, केही साथीहरू अस्ति धरपकड गरियो, केही साथीहरू बोल्न दिएन। यहाँनिर तपाईँहरूले देख्नु भएको छ हाम्रो नारा खै, धार्मिक सहिष्णुता खै, तपाईँको लिडरसिप क्वालिटी खै, हामी हेर्न चाहन्छौँ, सोध्न चाहन्छौँ खै त्यहाँनिर आजसम्म 4 दिनसम्म तपाईँको धार्मिक साम्प्रदायिक हिंसा भड्किँदै गर्दाखेरि तपाईँले सम्हालेको खै? कहाँनिर हुनुहुन्छ? स्ट्याटसको भरमा कर फिर्ता गरिदिने, स्ट्याटसको भरमा तपाईँको साम्प्रदायिक हिंसा रोकिन्छ? त्यसरी रोकिँदैन। तपाईँले बोल्नुपर्छ, तपाईँले जवाब दिनुपर्छ र जनतालाई अभिभावकको महसुस गराउनुपर्छ। होइन भने पछाडि तपाईँका यी चुप्पीहरू हामीले बुझ्नेछौँ, चुप्पीहरू बुझ्दैछौँ। कुमारबेन सुडुक्क पारेर भारत जाने, तपाईँले देशको ग्रेटर नेपालको नक्सा राखेर आएको बालेन्द्र शाहज्यूले क्वाइनमा तपाईँको चुच्चे नक्सा पनि राख्न डगमगाउने, तपाईँले भ्रष्टाचारको कुरा आइरहेको गर्दाखेरि यो बजेट हेऱ्यौँ हामीले, सबै हुने खाने वर्गको लागि मात्रै हुने, यो सबै कुराले एउटा मात्र प्रमाणित गर्छ। त्यो के हो भन्दा बालेन्द्र शाहज्यूको यो सरकार हुँदा खाने वर्गको होइन, यो भुइँ मान्छेको होइन, यो सरकार हुन खाने वर्गको मात्रै हो, दलालहरूको भन्ने कुरा हामीलाई कहीँनिर पनि सोच्नुपर्ने छैन। त्यस कारणले गर्दाखेरि बालेन्द्र शाहज्यू, यहीँबाट तपाईँलाई यो प्रतिपक्ष, सडकको प्रतिपक्ष हुँदै जनताको अधिकारको लागि लड्दै कहाँनिर हामीले सहयोग गर्नुपर्छ, त्यसमा पनि हामी तयार हो। तर त्यसले भुइँ मान्छेको अधिकार सुनिश्चित गर्नुपर्छ, त्यसले युवाको अधिकार सुनिश्चित गर्नुपर्छ, त्यसले राष्ट्रिय अखण्डता सुनिश्चित गर्नुपर्छ, त्यसले संविधान सुनिश्चित गर्नुपर्छ। अनि हामी तपाईँलाई सहयोग गर्न पनि तयार हो। होइन भने तपाईँको सबैभन्दा रचनात्मक यदि कडा प्रतिपक्ष कोही हुन्छ भने त्यो हामी हो, त्यो रोर हो र यही वर्ग हुनेछ, यही मान्छे हुनेछ। र म भन्न चाहन्छु बालेन्द्र, अन्तिममा जुन मुभमेन्टले मलाई यहाँसम्म लिएर आयो, सुकुम्बासीको मुभमेन्टले, तपाईँले एउटा परिभाषा गराउनु भयो बालेन्द्र शाहज्यू, काठमाडौँमा बस्ने सुकुम्बासी पनि त्यही, दाङमा बस्ने सुकुम्बासी पनि त्यही, कोहलपुरमा बस्ने सुकुम्बासी पनि त्यही, चितवनमा बस्ने सुकुम्बासी पनि त्यही, नवलपुर नवलपरासीमा बस्ने सुकुम्बासी पनि त्यही। एकचोटि वर्ग हेर्नु भएको छ, एकचोटि गाउँ छुनु हामी छिरेका छौँ। यो देशमा 12,66,000 तपाईँको सुकुम्बासी भूमि अव्यवस्थित छ। त्योमध्ये तपाईँले भनेको जस्तो कतिजनालाई लाल पूजा बाँड्न सक्नुहुन्छ, कतिलाई व्यवस्थापन गर्न सक्नुहुन्छ? तपाईँले एउटा मात्र गरिरहेको के छ, पहिलो चुलो चरणभन्दा बीसौँ हजारलाई विस्थापन गर्नुभएको छ।
यसको पक्षमा बोल्ने मान्छे आज कि झोले भएको छ, कि हुकुमबासी भएको छ, कि भनेपछि त्यसको दलाल भएको छ। तपाईँलाई म प्रश्न सोध्न चाहन्छु, हामी सुकुम्बासीको बोल्ने, महिलाको पक्षमा बोल्ने, त्यो भुइँ मान्छेको पक्षमा बोल्ने, हुँदा खाने मान्छेको पक्षमा बोल्ने हामी हुकुमबासी हो? हामी उनीहरूको पक्षमा बोल्ने दलालहरू हो? हामी उनीहरूको आवाज उठायौँ भने झोले हो? म प्रश्न गर्न चाहन्छु, यो लडाइँ सुकुम्बासी र हुकुमबासीको मात्र होइन, यो लडाइँ हुँदा खाने वर्ग र हुने खाने वर्गको हो। यो लडाइँ भत्काउने र बनाउने बिचको हो। यो लडाइँ यो देशका राष्ट्रभक्त र राष्ट्रद्रोही बिचको हो। यो लडाइँ संविधान जोगाउने र संविधान च्यात्ने बिचको हो। यो लडाइँ हामी सडकका मान्छेको र महलमा बस्ने मान्छेको बिचको हो। त्यसकारण यो लडाइँ हामी तपाईँको हो, हामी सबैको हो र यो लडाइँ यो रोरले गर्नेछ, हुक्कार गर्नेछ। यो लडाइँमा सबैलाई समावेश हुन म हार्दिक आह्वान पनि गर्दै।
अनि मेरो जेनजी साथीहरू जेलभित्र हुनुहुन्छ, मसँगै लडेको साथीहरू जेलभित्र हुनुहुन्छ, आमरण अनसन बसिराख्नु भएको छ। अनि धर्मको नाममा युद्ध गराउने, जेनजी साथीहरूको नाममा, तपाईँको एजको नाममा युद्ध गराउने सकिँदैन भने त्यो रोस्टम छोडिदिनुहोस्, सकिँदैन भने त्यो रोस्टम छोडिदिनुहोस्। अझै पनि आम नेपाली युवाहरू यहाँ सडकमा छन् र सडकका मुद्दाहरू सडकमा छन्। यदि सकिन्छ आउनु, सडकमै लडौँ फेरि पनि। सकिँदैन तर नेपाली आमा रोइरहेको हामी हेर्न सक्दैनौँ र नेपाली आमामाथि आँच आउने कुरा पनि हामी तपाईँलाई छुट दिनेवाला छैनौँ। यति चाहिँ हेक्का रहोस् र पुनः पनि इतिहासलाई बिर्सिनु हुँदैन तपाईँहरूले। र आजको रोड जुन मुभमेन्ट छ, यो मुभमेन्टले चाहिँ के गर्छ भनेपछि जुन अहिले सरकारले गरिरहेको छ अधिकारको कुरा र हामीले माग्नु पर्ने अधिकारको कुरा, त्यसपछि सरकारमा बसेकालाई चाहिँ हामीले प्रश्न गरिरहेका छौँ, उहाँहरूले चाहिँ जवाब दिनुपर्छ। त्यहाँ बसिसकेपछि तपाईँले जिम्मेवारी वहन गरिसक्नु भएको छ होल नेपालको। त्यहाँबाट तपाईँले त्यो चेयरबाट बसेर तपाईँले मैले यो गर्न सक्दिनँ भन्न नै छुट छैन, किनकि हरेक 76 जनाले तपाईँलाई त्यो छुट दिएकै थिएनन् कि तपाईँले चाहिँ त्यहाँ गएर मैले यो गर्न सक्दिनँ भन्ने छुट हामीले दिएकै होइन। त्यही भएर चाहिँ मैले प्रश्न गरिरहेको छु, तपाईँलाई जवाफदेहिता दिनु पर्यो। त्यसपछि हामीलाई हरेक कुरामा चाहिँ सुरक्षा महसुस होस्। हामीले चाहिँ मुखुटा मात्रै चेन्ज गरेको छैनौँ, परिवर्तन त आयो। आज हाम्रो यो महँगीले मेरो हुँदा खाने र हुने खाने वर्गमा कति डिफ्रेन्ट लिएको छ तपाईँलाई थाहा छ? आज त्यो चुलोसम्म बेलुका एक छाक खानाको लागि दबाब पुगिरहेको छ। तपाईँ यहाँ पेट्रोलको मूल्य बढाउँदै हुनुहुन्छ, तपाईँ यहाँ हरेक ठाउँमा बसेर बोर्डरमा बसेर त्यहाँको ट्याक्सको मूल्य बढाउँदै हुनुहुन्छ। अनि मैले के मेरो सरकार, यो सरकार चाहिँ मैले लडेको, मैले परिवर्तन गरेर ल्याएको सरकार म कसरी भनौँ? त्यही नजिकै 10 रुपियाँको चिनी मिल्छ भनेपछि नेपालमा आएपछि 100 रुपियाँ कसरी तिर्छ? एउटा गिट्टी फुटाल्ने मान्छेलाई दिनभरि गरेर 80 रुपियाँ ल्याउँछ, बेलुका आएर त्यो मान्छेलाई तेल चामल किन्नलाई गाह्रो हुन्छ। त्यस्तो मान्छेहरूको लागि के हामीले सरकार आएन अझै, त्यो जवाब पुगेन अझै। मैले चाहन्छु यो सरकार अझै राम्रो गरोस्। यदि भएन भने यो चारवटा हामीले जुन रोड ल्याएर आएको छौँ योमा फेरि हामी सडकमै छौँ। र आज म यहाँबाट फेरि पनि सबैजनालाई के भन्छु, जतिजना छरिएर बस्नुभएको छ, कृपया हामीले सरकारले गलत गरिरहेको बेला मौन बस्न दिँदैन र म दिन्न र यो गर्नु पनि हुँदैन भन्न चाहे र हामी मौन बस्न सक्दैनौँ। आज यति भन्दै हाम्रो जुन रोड मुभमेन्टमा पाल्नुभएका सबैलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिँदै आफ्नो समाजको लागि यहाँसम्म आइदिनु भएको छ, कृपया यसलाई चाहिँ अन्धभक्तको रूपमा चाहिँ ग्रहण नगरिदिनु होला।